कठुवामा रक्सी ल्याउनु पुर्खाको रित गरौला, धजुरा र पेचुरीले तिमीलाई बैना मारुला, सिलो गाउँदै सुङखिममा साहिला खुइ सरुवा खाउला, भूमि ढोगी कुलपितृको आशीर्वाद लिउला। राईनीहरु तर कडै नै हुन्छ हैन, हुनु पनि पर्छ नि।
भन्ने छ नि त, हुनु पनि पर्छ नि होइन?
तिमी मेरो पारुहाङ मनमा सजाउँछु, साकेलामा मुन्दुम गाउँदै भेट्न म आउँछु, तिम्रै यादले सपनामा सधैँ बरबराउने गर्छु, ढोल झम्टाको तालमा पनि तिम्रै बोली सुन्ने गर्छु। ढोल झ्याम्टा पुरै बजाएर नाचेर एकदमै कस्तो त्यो ढोल झ्याम्टा बज्ने साँच्चै आफ्नो ज्यान चाहिँ जुरुङ यस्तो पुरा
पुरै होइन, झ्याम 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 नाच।
पुरै नाचेको त्यो दिल दिमागले फिल गर्ने, कति बेला पुग्ने होला यति हतार हुन्थ्यो त्यो प्र्याक्टिस गर्ने ठाउँमा पुग्नलाई के।
एलिसा र विल्सन दाईको जोडी त क्या बात होइन, एकदमै दामी देखिएको छ।
बवाल देखिएको छ होइन, बवाल देखिएको छ। यहाँ विल्सन उहाँ एकदमै प्रख्यात हास्य कलाकार हुनुहुन्छ, सबैले माया गर्नुभएको। अनि हाम्रो एलिसा बहिनी सबै नेपालीहरूले मन पराएको ब्युटिफुल एउटा राम्रो राम्रो नायिका होइन। मैले नढाँटी भन्नुपर्दा हाम्रो दर्शकवृन्दहरूले सुनिरहनु भएको छ, साँच्चै मेनुका राईको कुन चाहिँ गीत हो त भन्दाखेरि म आफै अकमकिनु पर्ने अवस्था पनि छ होइन। त्यो चाहिँ र मलाई कस्तो लाग्छ भने सायदै म हाम्रो दर्शक श्रोता सामु पुग्न नसकेको, प्रमोसनमा मैले ध्यान नदिएको पनि हुनसक्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो तपाईँहरूले टाइटलबाट पनि धेरै कुराहरू बुझिसक्नु भएको छ। तिमी मेरो पारुहाङ बोलको एकदमै मर्मस्पर्शी र यति मिठो लाग्यो यो गीत हेरिरहँदाखेरि, सुनिरहँदाखेरि, आँखालाई शीतल हेरिरहँदाखेरि, सुन्दाखेरि हाम्रो संस्कार संस्कृतिलाई फेरि जगेर्ना पनि गरे जस्तो फिल हुने। सो तपाईँले यो गीत मेनुका राई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यही गीतसँग सम्बन्धित रहेर आज हामी रमाइलो कुराहरू गर्नेछौँ। सो तिमी मेरो पारुहाङ गीतको गायिका हुनुहुन्छ हाम्रो साथमा मेनुका राई हुनुहुन्छ। उहाँलाई हामी विशाल चौतारी टिभीमा स्वागत गर्नेछौँ। स्वागत छ नाना, नमस्ते।
Thank you, नमस्ते मेरो भाइ, सबैजनालाई हो भाग्यमानी।
हौवा। ओके, अब तातो रिलिज तिमी मेरो पारुहाङ यो गीत सार्वजनिक भइसकेको छ होइन।
हजुर,
हाम्रो एकदमै युकेमा रहेर धेरै सामाजिक कामहरू गरिरहनु हुने हाम्रो आदरणीय दाई हुनुहुन्छ चन्द्र जयपाल राईज्यूको चाहिँ शब्दमा सजिएको गीत रहेको छ अनि चर्चित सङ्गीतकार हाम्रो बसन्त सापकोटा दाईको सङ्गीतमा होइन तपाईँको स्वर रहेको छ।
हजुर हजुर हजुर,
सो यो गीत एकदमै तात्तातो हेरियो, एकदमै मजा लाग्यो होइन। फर्स्ट अफ अल त तपाईँलाई बधाई छ।
Thank you मेरो भाइ।
ओके, अब यो गीतको बारेमा अलिकति भनिदिनु न।
यो गीत चाहिँ त्यही नै हो, एउटा हाम्रो के भने राई कल्चरमा हाम्रो विशेष गरेर चेलीहरूलाई चाहिँ होइन, अहिलेको आधुनिक चेलीहरू चाहिँ हरेक कुरामा सक्षम पनि हुन्छ र कस्तो हो भने ऊ चाहिँ र सरी ऊ चाहिँ र आफूलाई पनि त्यत्तिकै के भन्छ आफूलाई आफू पनि सफल होइन, सँगसँगै आफ्नो संस्कार संस्कृतिहरूलाई पनि जगेर्ना गर्दै अनि आफू सेल्फ डिपेन्ड भएर उसले चाहिँ र आफ्नो कुरा निर्धक्कका साथ व्यक्त गर्न सक्छ भन्ने खालको एउटा सन्देश बोकेको गीत चाहिँ हो यो।
वा, एकदमै सँगै यति मिठो गीत रहेछ होइन, नाचौँ नाचौँ लाग्ने, गाउँ गाउँ लाग्ने होइन, साह्रै मिठो।
हजुर।
यो संयोग कहिलेदेखि जोडेको हो होइन, यो कति समय अगाडिदेखिको तयारी हो यति धमाकेदार गीत ल्याउनमा चाहिँ?
यो चाहिँ अलिकति यसमा चाहिँ कस्तो भयो भने यो लामै हो, यो चाहिँ 2021 मा बनेको ट्र्याक हो यो चाहिँ होइन, अलिकति अगाडिकै हो, तर पनि हरेक कुरा जुड्नुपर्छ भन्ने हुन्छ नि, अनि त्यो कारणले गर्दा अहिले चाहिँ हामी यसलाई सार्वजनिक गर्न सफल भएका छौँ।
ओके।
र हेरौँ अब यो लामो दूरी पार गरेर सार्वजनिक भएको हाम्रो एउटा होल प्याकेजले सबैजना हाम्रो दर्शक श्रोताहरूको मन जित्छ भन्ने हामीलाई ठुलो आशा छ। सायदै यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छौँ।
ओके, अब यो अडियोको पार्टको कुरा गर्नु पर्दाखेरि होइन, एकदमै हाम्रो संस्कार संस्कृतिलाई मजाले देखाइएको छ होइन, भिडियोमा शब्दहरूमा त्यस्तै बुनिएको छ होइन। यो अलिकति सुरुमा तपाईँले शब्द पाउँदाखेरि कस्तो फिल भएको थियो होइन?
हजुर, यो चाहिँ अब मैले विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ यो अर्कै शब्द थियो कि यसमा चाहिँ।
ओके, हजुर।
अनि यो चाहिँ तर संजोगवश हाम्रो अब विशेष गरेर अलिकति उहाँ गीतकारज्यू चाहिँ यो चामलिङ खाममातिम बेलायतको अध्यक्ष पनि हुनुभएको कारणले गर्दा उहाँको चाहिँ संस्कार संस्कृतिप्रति अलिकति दखल भएको मैले फिल गरेर चाहिँ यो यस्तो खाले शब्द छ, यसलाई हजुरले मिल्छ भनेदेखि लेखिदिनुहोस् न भन्दा उहाँ मजाले हाँस्नु भएको थियो कि हा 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 मैले कसरी, म कहिले लेखेकै छैन भन्नुभएको थियो।
अह, अह।
तर ख्याल ख्यालमा उहाँले, मैले फेरि उहाँले चाहिँ यो गीत लेख्नुहुन्छ भनेर चाहिँ सोचेको थिइनँ होइन। तर पछिबाट चाहिँ उहाँले यो गीत पठाउनु भयो। त्यो चाहिँ मैले चाहिँ उहाँले हाँसेरै उडाउनु भएको थियो, सायद त्यो त्यत्तिकै नै होला भने, तर पठाउनु हुँदा एकदम राम्रो शब्द लाग्यो क्या मलाई। अनि यस्तो गरेर त्यो गरेको, अनि मैले बसन्त दाईलाई सेयर गरेँ कि, अनि दाई यो शब्दमा चाहिँ यो त्यो शब्द ठाउँमा चाहिँ यो राख्नु पऱ्यो भनेर मैले उहाँलाई भने, साह्रै राम्रो शब्द रहेछ यो गीत, मैले अगाडि भेटेको भए त म अझै अर्कै कम्पोज गर्थेँ नि भन्नुभएको थियो कि उहाँले।
वाउ। वाउ, हजुर।
अनि त्यो भएर यसरी चाहिँ यो गीतको जन्म भएको थियो। अनि त्यो कारणले गर्दाखेरि पनि हरेक कुराको संजोग मिल्नु पर्दो रहेछ भन्ने जस्तो चाहिँ लाग्छ।
एक्ज्याक्टली। ओके, अब अलिकति रेकर्डिङको अनुभव सुनाउनु न होइन, यो गीत रेकर्ड गर्दाखेरि कस्तो भाइब्स थियो होइन? किनभनेदेखि आफैमा पनि हरेक गीतहरू गरिरहँदाखेरि केही न केही च्यालेन्ज महसुस भइ नै हाल्छ होइन।
हजुर,
त्यही माथि पनि तपाईँको चाहिँ गीतहरू होइन, जस्तो अब साङ्गीतिक कन्सर्टको लागि अब एकदम धेरै बिजी पनि हुनुहुन्थ्यो, युके पुरै सर्लक्कै खाएर आउनुभयो होइन। त्यो भएकोले गर्दाखेरि अलिकति त्यो टाइमहरू अनि त्यसपछि अनि यो रेकर्डिङको माहौलहरू अलिकति सम्झिनु पर्दाखेरि।
मैले चाहिँ खाएँ रे, हामीसँगै दिदीभाइ गएको होइन, दिदीले खाँदा भाइले चाहिँ त्यो नखाइ आउने हो त, भाइले सर्लक्कै खाएर आउने नि मलाई।
होइन, आफैले खायो भन्नु, सुन्नु, आफैले खायो भन्नु मिलेन नि त।
दिदीभाइसँगै जति जति दिदीले जति पनि त्यहाँ टाइम स्पेन्ड गरे, हाम्रो बराबरै त टाइम थियो नि होइन।
ओहो, एकदमै thank you.
अनि त्यो कारणले गर्दाखेरि यस्तो एक्साइटेड चाहिँ अब भइ नै हाल्छ नयाँ काम गर्दा होइन। अनि अलिकति यो पेन्डिङमा रहेको काम पनि थियो, त्यो कारणले गर्दाखेरि पनि यसलाई समापन चाहिँ कसरी गर्ने होला भन्ने किसिमको लागिरहेको थियो। मैले चाहे जस्तो शब्द पाउँछु कि पाउँदिनँ, यो मिल्छ कि मिल्दैन होला भनेर मैले एक दुईजनाले गीतहरू यो गीतको लागि अफर पनि गरेको थिएँ, लेखिदिनुहोस् न, रिक्वेस्ट भनौँ न होइन, गरेको थिएँ। तर लास्टमा आएर चाहिँ यसरी यो गीत चाहिँ सार्वजनिक गर्न पाइयो। अनि त्यो चाहिँ रेकर्डिङ टाइममा पनि म गएँ, यो 15 देखि 20 मिनटमा टेक भएको गीत हो कि।
वाउ।
अनि राजेश भाइ, A1 म्युजिसियनको टेक्निसियन हाम्रो राजेश श्रेष्ठ भाइ, आमामा दी तपाईँले फर्स्ट टाइम चाहिँ यो यति समयमा गीत रेकर्ड गर्नुभएको अरे क्या।
भनिसकेपछि यति छोटो टाइममा चाहिँ तपाईँले गीत चाहिँ गाउनु पर्ने रहेछ होइन, यस्तो मिठो मिठो गीत बनेर आउँदो रहेछ नि त।
हजुर, अनि त्यसो भाइले अझ त्यसरी भन्दाखेरि अनि बसन्त दाई पनि एकदमै खुसी हुनुभयो क्या।
नाइस।
अनि छिटै भयो, गीत पनि एकदम राम्रो भयो भनेर दाईको पनि एक किसिमको राम्रो प्रतिक्रिया पाउँदाखेरि खुसी लागेको थियो।
वाउ। सो अब दर्शकहरूलाई हामीले यति धेरै भनिसक्यौँ होइन, अब यो गीत एक लाइन हामी अब सुन्नेछौँ होइन, त्यसपछि अनि थप कुराहरू गर्नेछौँ।
ओके।
पुरा भिडियो हेर्नको लागि त अभियसली मेनुका राई युट्युब च्यानलमा गइहाल्नुहुन्छ। यस।
यो चाहिँ कस्तो भने अब हाम्रो भाइले पनि, विशाल भाइले पनि भनिसक्नु भएको छ, गीतकार हुनुहुन्छ चन्द्र जयपालज्यू र सङ्गीतकार हुनुहुन्छ बसन्त सापकोटाज्यू। अनि हाम्रो यो सहकार्यमा यो गीत हामीले यस आज होइन यसरी सार्वजनिक गर्न पाएको छौँ। अनि म यो गीत म थोरै राख्छु। तिमी मेरो पारुहाङ मनमा सजाउँछु, साकेलामा मुन्दुम गाउँदै भेट्न म आउँछु। तिमी मेरो पारुहाङ मनमा सजाउँछु, साकेलामा मुन्दुम गाउँदै भेट्न म आउँछु। तिम्रै यादले सपनामा सधैँ बरबराउने गर्छु, ढोल झम्टाको तालमा पनि तिम्रै बोली सुन्ने गर्छु। ढोल झम्टाको तालमा पनि तिम्रै बोली सुन्ने गर्छु, ढोल झम्टाको तालमा पनि तिम्रै बोली सुन्ने गर्छु।
वाउ, एकदमै एकदमै मिठो। So अब यो गीत एकदमै अर्को पाटो अब मन परेको भनेको चाहिँ अब म्युजिक भिडियो आज रिलिज भयो होइन, भिडियोको पार्ट होइन, यसलाई चाहिँ निर्देशन गर्नुभएको छ हाम्रो एकदम विल्सन विक्रम राई दाईले चाहिँ गर्नुभएको छ।
Thank you. हजुर। विल्सन विक्रम। हजुर हजुर।
एकदमै दामी म्युजिक भिडियो बनेको छ होइन। अनि एलिसा र विल्सन दाईको जोडी त क्या बात होइन, एकदमै दामी देखिएको छ।
बवाल देखिएको छ होइन, बवाल देखिएको छ।
कस्तो भएको थियो अलिकति सुटिङको रमाइलो कुराहरू सेयर गर्नु पर्दाखेरि?
सुटिङको रमाइलो पलहरू धेरै नै छ। यत्तिकै पनि अब हाम्रो विल्सन भाइ सधैँभरि रमाइलो पर्सन व्यक्ति नै हुनुहुन्छ होइन।
अभियसली हो नि, हो नि, हास्य अभिनेता भएकोले गर्दाखेरि त होइन।
हास्य अभिनेता हजुर। अनि त्यो काम सुरु गरेको र समापन भएकै थाहा हुँदैन। अनि त्यो कारणले गर्दाखेरि अनि अलिसा बहिनी अब त्यत्तिकै मिजासिलो होइन। अनि बिचमा चाहिँ हाम्रो एकदमै अग्रज हाम्रो अब फिल्म इन्डस्ट्रीको सुनिल थापा दाई लेजेन्ड पर्सन पनि आउनुभएको थियो।
एकदमै।
त्यसमाथि अझ धेरै रमाइलो पाटो त्यता पनि भएको थियो होइन।
ए वाउ।
त्यो कारणले गर्दाखेरि यो भिडियो सुट गर्ने क्रममा पनि एकदमै त्यो एक दिन कसरी बिहानैदेखि बेलुकी 9, 10, 11 बजीसम्म कसरी बित्यो थाहै भएन कि, पत्तै भएन। एकदम रमाइलो त्यो पल थियो त्यो टाइम।
वाउ, नाइस। वाउ। अब यो भिडियोमा होइन दुईजना जोडी बन्नुभएको छ हाम्रो, एकदमै त्यहाँ भिडियोमा पनि एउटा डायलग पनि साह्रै मन पर्यो होइन, जस्तो राईहरूमा चाहिँ
अह अह
केटाभन्दा केटी चाहिँ अलिकति कडै हुन्छ है टाइपको, त्यो के रियल हो?
त्यो चाहिँ अब यस्तो हुन्छ, स्वभाव हो होइन। सबैजना
राईनीहरु कडै हुन्छन् भन्ने छ नि त, हुनु पनि पर्छ नि होइन?
राईनीहरू तर कडै नै हुन्छ होइन, हुनु पनि पर्छ नि।
तपाईँ चाहिँ पर्सनल्ली कतिको कडा हो?
पर्सनल्ली म चाहिँ कस्तो लाग्छ भने गलतमा कडै हुनुपर्छ, राइटमा चाहिँ फेरि आफू त्यो चाहिँ के भन्छ अब आधी मासु दिएको पनि थाहा हुँदैन भन्छ नि होइन। त्यो पनि हुनुपर्छ। मान्छेले चाहिँ सिचुएसन हेरेर चाहिँ आफूलाई चाहिँ त्यसमा ढाल्न सक्नुपर्छ जस्तो लाग्छ।
वाउ। अब यो तिमी मेरो पारुहाङ होइन, हजुरको पारुहाङले चाहिँ यो गीत सुनिरहँदाखेरि कस्तो प्रतिक्रिया चाहिँ दिनुभएको छ भेनाजीले?
उहाँले एकदम राम्रो भन्नुभएको छ।
अरू दुई चार शब्द यसमा खर्चिनु पऱ्यो भनेदेखि हजुरको पारुहाङ चाहिँ हजुरको होइन, अभियसली पनि आफ्नो पारुहाङ होइन, बुझिहाल्नुभयो होइन, भेनाज्यूको कुरा गर्दैछु।
होइन। ए अँ
गीत सङ्गीत क्षेत्रमा I think एकदम धेरै सपोर्ट छ होइन, के भन्नुहुन्छ दुई शब्द यहाँदेखि उहाँलाई सम्बोधन गर्नु पऱ्यो भने?
एकदमै। उहाँलाई सम्बोधन गर्नु पर्दाखेरि चाहिँ अब उहाँ यत्तिकै पनि सामाजिक व्यक्ति हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि जति उहाँले समाजमा लगानी गर्नुभएको छ त्यो उहाँको योगदान छँदै नै छ होइन। घर परिवारमा पनि त्यत्तिकै नै रहेको छ र नै अब हामी आफ्नो आफ्नो ठाउँमा समय खर्चिन पाइरहेको छ।
वाउ,
त्यो कारणले गर्दाखेरि पनि सधैँभरि अब यस्तै साथ सपोर्ट एकअर्कामा दिइरहनुपर्छ भन्ने भन्छु म, यति मात्रै भन्छु।
एकदमै। ढोल र झ्याम्टा चाहिँ बजाउन कतिको लगाउनु भएको छ उहाँलाई?
छैन, त्यो चाहिँ किनभने उहाँलाई त्यो मौका पनि मिल्दैन होइन। अनि त्यसो भएर उहाँले ढोल र झ्याम्टा अब त्यो समय पनि हुँदैन। एक त हामीले कल्चरको गर्दाखेरि नै फरक पऱ्यो होइन।
हो, कहिले काहीँ हुन्छ नि अलिकति यसो साकेलातिर लगेर चाहिँ यही जुन कल्पनाको यो जुन भिडियोमा उतारिएको छ नि, विल्सन दाईको ठाउँमा चाहिँ भेनाजीलाई चाहिँ हुन्छ नि आफ्नो हस्बेन्डलाई चाहिँ टक्क देख्दाखेरि देख्न पाऊँ भन्ने कतिको लाग्छ?
त्यो कारणले गर्दाखेरि पनि त्यो त मैले त सधैँ देखिराखेकै हुन्छु नि। त्यो त म सधैँभरि देखिराखेकै हुन्छु, तर पनि देखिराखेकै हुन्छु।
होइन, त्यो भेषमा चाहिँ
तर पनि यस्तो हुँदो रहेछ अब रियालिटीमा चाहिँ कस्तो भने उहाँ आफै व्यस्त हुनुहुन्छ होइन। जति बेला पनि हाम्रो अब जुन बेला हामीले बजाउनु पर्ने हुन्छ त्यो बेला चाहिँ उहाँहरूको संजोगवश उपस्थित हुनु पाउनु नभएको पनि हुनसक्छ।
एकदमै धेरै।
समय सालमा त्यो पनि होला नि त।
एकदमै होइन, एकदम एकदम।
हजुर, समयले साथ दिएछ भने होइन।
सो अब भिडियोमा अभियसली पनि अगाडि पनि मैले कुरा गरिसकेँ होइन, विल्सन दाई र एलिसाको यस्तो राम्रो जोडी देखिएको छ होइन, साँच्चीकै।
विल्सन उहाँ एकदमै प्रख्यात हास्य कलाकार हुनुहुन्छ, सबैले माया गर्नुभएको। अनि हाम्रो एलिसा बहिनी सबै नेपालीहरूले मन पराएको ब्युटिफुल एउटा राम्रो राम्रो नायिका होइन हुनुहुन्छ, मोडल हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग काम गर्नु पाउनु नै म चाहिँ सौभाग्य ठान्छु। त्यो कारणले गर्दाखेरि पनि हाम्रो विल्सन भाइले जति पनि गरिरहनु भएको छ यो गीतको लागि होइन, भाइलाई म यहीँबाट पनि thank you भनेर भन्छु। अनि मलाई धेरै सजेस्ट पनि गर्नुभएको छ, नाना यसो गर्नुपर्छ यसो गर्नु भन्नु पर्छ भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि भाइ जति उहाँ चाहिँ पपुलारिटी उहाँको जति छ, मनले पनि उहाँ त्यत्तिकै सफा निश्चल हुनुहुन्छ र आफूले दिनुपर्ने सुझाव सल्लाहहरू चाहिँ उहाँले निसङ्कोच होइन बाँड्नुहुन्छ। अनि उहाँ एकदमै पर्सनल्ली पनि धेरै राम्रो मान्छे हुनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
नाइस। सो अब यो भिडियोको कुरा गर्ने हो भनेदेखि सरप्राइजले चाहिँ हजुरको छोरा पनि फिचर हुनुहुन्छ होइन, एकदमै राम्रो देखिया छ।
हजुर हजुर हजुर
यो संयोग एकदमै दामी लागेको होइन, किनभनेदेखि एउटा किराँत कल्चरको गीतमा आफ्नो छोरालाई चाहिँ त्यो भेषमा ठ्याक्क लिएर आउँदाखेरि छुट्टै राम्रो देखिया छ कि।
हजुर हजुर।
कस्तो लाग्यो आफूले आफ्नो छोरालाई त्यो भेषमा त्यो रूपमा देख्दाखेरि?
मलाई त एकदमै अभियसली मलाई चाहिँ खुसी लाग्छ, किनभने पनि मेरो चाहिँ चाहना नै हो होइन, मेरो छोरालाई पनि स्क्रिनमा ल्याउनु पाएँ भन्ने मेरो पहिलेदेखि चाहना हो।
हो।
र मैले छोरालाई धेरै अफर पनि गरेको हो क्या, छोरा खेल न गर न, तिमी हरेक कुरा गरेपछि अनुभव हुँदै जान्छ अनि पर्फेक्ट भइन्छ भनेर मैले कति छोरालाई भन्थेँ। उहाँले होइन म यत्तिकै ठिक छु भन्ने खालको होइन, स्क्रिनमा आउन नमान्ने। अनि यसपालि चाहिँ मैले यसरी कुरा आउँदै गर्दा विल्सन हाम्रो भाइ राजासँग हामीले यसरी कुरा गऱ्यौँ। गर्दाखेरि चाहिँ भाइले चाहिँ मैले मेरो भान्जालाई पनि अलिकति स्पेस दिनुपर्छ कि भनेर उहाँसँग यसरी सल्लाह गर्दाखेरि चाहिँ ठ्याक्कै एउटा उमा चाहिँ मेरो छोरालाई पनि समेट्न पाएर उसले यो उसको भनौँ न उसलाई कस्तो अनुभव भयो, अब यो गीत आज रिलिज भएको छ, उसले अब कस्तो फिल गर्छ, त्यस पछाडि चाहिँ उसको प्रतिक्रियाहरू आउँछ। तर ऊ त्यति धेरै एक्साइटेड चाहिँ छैन क्या, मैले यस्तै गरेँ भन्ने चाहिँ उसलाई चाहिँ छैन क्या, मेरो मम्मीको लागि गरेँ भन्ने मात्रै छ क्या।
छैन। एकदमै त्यो सबै कुराहरू सुरुवात भइसकेपछि अब आउने प्रतिक्रिया र आउने कुराहरूले तारिफहरूले चाहिँ अब उहाँलाई पनि यो क्षेत्रमा डोराउन चाहिँ मद्दत गर्नेछ अभियसली होइन।
मलाई आशा चाहिँ छ, हेरौँ। छोराको चाहना भए पनि आमाको चाहिँ आशा अरे क्या।
एकदमै एकदमै। सो अब गीत सङ्गीत क्षेत्रमा अब यति धेरै समय लगानी भइसकेको छ होइन, धेरै गीतहरू ल्याउने क्रमहरू जारी रहँदाखेरि होइन, यो गीत तपाईँको लाइफको लागि चाहिँ कति विशेष हो?
मेरो लाइफको लागि चाहिँ यो विशेषै हो नि त, सबै हामीले कामहरू जति पनि गरिन्छ होइन त्यो विशेषै हुन्छ।
एक्ज्याक्टली। या।
तर पनि मैले अलिकति लामो समयको ग्यापमा चाहिँ यो गीत मैले सार्वजनिक गरिरहँदाखेरि मेरो लागि चाहिँ विशेषै बन्छ, किनभनेदेखि अब धेरै समय यो म्युजिक इन्डस्ट्रीमा बिताइ पनि सकेको छ। अर्को कुरा चाहिँ र अहिलेसम्म मैले नढाँटी भन्नुपर्दा हाम्रो दर्शकवृन्दहरूले सुनिरहनु भएको छ, साँच्चै मेनुका राईको कुन चाहिँ गीत हो त भन्दाखेरि म आफै अकमकिनु पर्ने अवस्था पनि छ होइन। त्यो चाहिँ र मलाई कस्तो लाग्छ भने सायदै म हाम्रो दर्शक श्रोता सामु पुग्न नसकेको, प्रमोसनमा मैले ध्यान नदिएको पनि हुनसक्छ। अब त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ र सबै हाम्रो दर्शक हाम्रो श्रोता सामु पुऱ्याएर उहाँहरूले पनि मेनुकालाई नोटिस गरिदिनुहोस् भन्ने लाग्छ होइन।
एकदमै।
त्यो कारणले गर्दा यो गीतबाट मैले अब के भने राम्रै आशा गरेको छु अनि त्यही नै हो।
एकदमै। एकदम गीत पनि एकदमै आशा गर्न पर्ने किसिमको बनेको पनि छ नि त होइन, त्यो भएकोले गर्दाखेरि।
Thank you. त्यो त अब मैले चाहिँ प्रयास गर्ने हो होइन। अब यो कतिको आशा गर्न लायक र कतिको ठिक छ भन्ने चाहिँ हाम्रो दर्शक श्रोताहरूकोले यसको रिजल्ट चाहिँ अब उहाँहरूले, म त एउटा होमवर्क गर्ने मान्छे हो क्या होइन, होमवर्क गर्ने मान्छे हो। अनि यो रङ हो कि राइट हो भन्ने कुरा चाहिँ उहाँहरूको हातमा हुन्छ छुट्याउने चाहिँ। त्यही भएर यहाँहरूले सायदै यसलाई माया गरिदिनुहुन्छ होला भन्ने नै लागेको छ।
ओके, अब अलिकति यो हाम्रो संस्कारसँग रिलेटेड गीत भएकोले गर्दाखेरि त्यहीसँग सम्बन्धित थोरै कुरा होइन, तपाईँलाई याद भए अनुसार होइन, ढोल झ्याम्टा बजाको होइन अभियसली झ्याम्टा बजाएको, ढोल बजाएको, यो साकेला नाचेको फर्स्ट अनुभवहरू कस्तो कस्तो थियो? I think खोटाङमै होला।
first अनुभवहरू त त्यो त धेरै छ, किनभनेदेखि हाम्रोमा चाहिँ त्यो अँ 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 हो त नि, साकेला विशेष गरेर चाहिँ अब हाम्रो गाउँतिर साकेला उभौली चाहिँ मनाउँथ्यो नि त होइन, उधौली चाहिँ त्यति अब उ थिएन।
आफूलाई त सानोमा हुन्छ नि, सानो हुँदा हुँदा हातले नलागिकन झ्याम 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 होइन, पुरै कस्तो थियो? हो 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 हो, एक महिना अगाडिदेखि नि पुरै तयारी होइन?
साकेला उभौली चाहिँ मनाउने हुँदाखेरि कस्तो हुन्थ्यो भने त्यति बेला चाहिँ उभौली
अह, उभौली।
उभौली अनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने अगाडिदेखि नै अब बेलुकी बेलुकी प्र्याक्टिस गर्नुपर्ने। अनि मेरो फेरि आमा बाबाहरू पनि एकदमै राम्रो नाच्नुहुने के, अनि प्रायः प्रायः अब मेरो बाउले पनि सिली टिप्नुहुन्थ्यो त्यो ट्रेनिङमा के, त्यो प्र्याक्टिस गर्दाखेरि। अनि हाम्रो चाहिँ मेरो चुचु उहाँले नि साकेला निकाल्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अगाडिदेखि नै त्यो गर्ने पुरै एक्साइटेड हुने, अब चाहिँ साकेला आयो भनेर फागु भन्थ्यो क्या पहिले हामी गाउँमा चाहिँ फागु भन्थ्यौँ होइन।
फागु, एकदमै हो,
अनि ढोल झ्याम्टा पुरै बजाएर नाचेर एकदमै कस्तो त्यो ढोल झ्याम्टा बज्ने साँच्चै आफ्नो ज्यान चाहिँ जुरुङ यस्तो पुरा
भुइँलुङ पुरै होइन, झ्याम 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 नाच्ने।
पुरै नाचेको त्यो दिल दिमागले फिल गर्ने, कति बेला पुग्ने होला, यति हतार हुन्थ्यो त्यो प्र्याक्टिस गर्ने ठाउँमा पुग्नलाई के। अनि त्यो एक्साइटेडका दिनहरू आज सम्झिँदा पनि कस्तो रमाइलो लाग्छ।
अनि प्राउड पनि गर्नुपर्ने, किनभनेदेखि त्यही कुरा चाहिँ अहिले भिडियोमा उतारिएको छ नि त होइन।
प्राउड त एकदमै हो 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 हो।
यहाँनिर चाहिँ जस्तो I think तपाईँको टेम्के जाने कुरोहरू छ होइन, यो किसिमको एकदमै भिडियोसँगै अनि यो गीतको शब्दहरूले साँच्चीकै छुट्टै बनाएको छ होइन।
अँ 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 हजुर, शब्द एकदमै के त्यो कस्तो हुन्छ नि सरर बगेको छ नि त होइन। अनि त्यो विशेष विशेष ठाउँहरूलाई इङ्कित गरेर अनि आफ्नो त्यो संस्कार त्यो संस्कृतिहरूलाई पनि टप्प टिपेर ल्याएर अनि एउटा माया प्रेमको मालामा उने जस्तो होइन, त्यो खालको यो शब्द चाहिँ एउटा कम्प्लिट प्याकेज जस्तो लाग्छ मेरो आफ्नोमा चाहिँ। तर पनि अब सबैले सुन्नुहुनेछ, यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रियाहरू चाहिँ कमेन्ट मार्फत राखिदिनु नै हुनेछ होइन।
एकदमै एकदम। सो अब हामी लास्टमा छौँ कुराकानीको होइन।
हजुर।
धजुरी र पिचुरीको त्यो दिने कुरो होइन छ नि होइन, त्यो शब्द, त्यो लाइन एक लाइन हामी सुन्छौँ I think.
अँ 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 अँ
साह्रो मजा लागेको त्यो होइन।
त्यो चाहिँ हुन्छ।
यस,
कठुवामा रक्सी ल्याउनु पुर्खाको रित गरौला, धजुरा र पेचुरीले तिमलाई बैना मारुला। कठुवामा रक्सी ल्याउनु पुर्खाको रित गरौला, धजुरा र पेचुरीले तिमलाई बैना मारुला, सिलो गाउँदै सुङखिममा साहिला खुइ सरुवा खाउला, भूमि ढोगी कुलपितृको आशीर्वाद लिउला।
साह्रै सुनिराख्नु लाग्ने के। सो तपाईँहरू पनि यस्तो मिठो गीत सुन्न चाहनुहुन्छ भनेदेखि मेनुका राईको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। So thank you so much यो संवादको लागि, यो कुराकानीको लागि टाइम दिनुभयो अनि यो गीतको लागि अल the best पनि भन्न चाहन्छु। Thank you.
Thank you मेरो प्यारो भाइ, मलाई यसरी गीत रिलिज हुने साथ मेरो केही शब्दहरू हाम्रो दर्शकवृन्दहरू सामु पुर्याउने मौका दिनुभयो होइन, यसको लागि एकदमै आभारी छु। र तपाईँहरू सबैजनाले सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। धेरैभन्दा धेरै तपाईँले मात्रै नहेर्नुहोस्, तपाईँको साथी सङ्गी आफन्त कहाँ पनि सेयर फरवर्ड गरेर पुर्याइदिनु होला। म हृदयदेखि नै यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मेरो गीत त छँदैछ, अन्य गीतहरू पनि आइरहेछ। अन्य हामी सबैजना कलाकारहरू चाहिँ कस्तो हुन्छ भनेदेखि एकदमै त्यो हजुरहरूको मायाको भोको हुन्छौँ। जति गरे पनि तपाईँहरूले जति माया दिनुभए पनि हाम्रो लागि त्यो आशीर्वाद हुन्छ। त्यो भएर यहाँहरूको आशीर्वादको सधैँ हामी आशा राख्छौँ। त्यो कारणले गर्दा सबैजनालाई माया गर्नु होला है। तर विशेष गरेर मेरो चाहिँ भर्खरै गीत रिलिज भएको कारणले गर्दा अलिकति प्रायोरिटीमा राखिदिनु होला भनेर भन्न चाहन्छु। Thank you Vishal Chautari भाइ, अनि हाम्रो टेक्निसियन भाइलाई पनि thank you.
Thank you, thank you so much. नमस्ते।
ओके.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।